नेपाली भाषा बोल्नेहरूका लागि आदिकवि भानुभक्त आचार्य अपरिचित नाम होइन, अथवा यसो भन्न पनि मिल्छ होला कि भानुभक्त आचार्यको नाम नसुनेको वा उनीद्वारा रचिएको नेपाली रामायण र अन्य कविताहरू नपढेको वा नसुनेको व्यक्ति सम्भवतः नेपाली नै होइन। नेपाली भाषा एवं संस्कृतिको परिभाषा नेपाल राष्ट्र र नेपाली नागरिकहरूसम्म मात्र सीमित नरही आज यो विश्वभरि छरिएर बसेका विभिन्न मुलुकका नेपाली मूलका नागरिकहरूको पनि भाषा र संस्कृति हो। यस अर्थमा नेपाली भाषा र संस्कृति आज विश्वव्यापी बनेको छ। हरेक वर्ष 13 जुलाईका दिन विश्वभरि नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती अति नै श्रद्धाभाव एवं उत्साहका साथ मनाइन्छ। भारतमा नेपाली वा आफैलाई गोर्खा समुदायको रूपमा चिनिन मन पराउने समुदायको पनि भाषा र संस्कृति नेपाली नै हो। यस दृष्टिले अस्ति 13 जुलाईका दिन आदिकवि भानुभक्तको जयन्ती मुलुकभरि विभिन्न साहित्यिक एवं सांस्कृतिक कार्यक्रमहरू गरेर पालन गरियो। पश्चिम बंगालको दार्जीलिङमा नेपाली भाषा एवं संस्कृति बोल्ने भारतीय नागरिकहरूको बसोबास छ। यस वर्षको भानु जयन्ती त्यहाँ विशेष रह्यो, किनभने भारतका राष्ट्रपति श्री प्रणब मुखर्जी स्वयं चौरस्तामा आदिकवि भानुभक्त आचार्यको 202औं जन्म जयन्ती समारोहमा उपस्थित रहनुभएको थियो। सो अवसरमा राष्ट्रपति महोदयले भानुभक्त आचार्यको तस्बिरमा माल्यार्पण गरेर आदिकविलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। यता भारतको राजधानी दिल्लीमा पनि भानुभक्त आचार्यको 202औं जन्म जयन्ती अति नै श्रद्धा एवं हर्षोल्लासका साथ पालन गरियो। 13 जुलाई भानु जयन्तीको दिन यस वर्ष कार्य दिवसमा नै परेको हुँदा भारतमा नेपाली भाषीहरूको संस्था हाम्रो स्वाभिमान ट्रस्टले भानु जयन्तीको कार्यक्रम त्यसअघि नै बिदाको दिन आइतबार पारेर 10 जुलाईमा नै पालन गरेको थियो। यस कार्यक्रममा मुख्य अतिथिको रूपमा भारतमा नेपाली दूतावासका कायम मुकायम राजदूत श्री कृष्ण प्रसाद ढकाल उपस्थित हुनुहुन्थ्यो भने विशिष्ट अतिथिको रूपमा वृन्दावनका भागवत कथावाचक श्री शीतल कृष्ण महाराज हुनुहुन्थ्यो। दिल्लीमा नेपाली भाषीहरूका विभिन्न स्थानीय एवं राष्ट्रिय संघ संस्थाका प्रतिनिधिहरूले पनि यो समारोहमा भाग लिएका थिए। यस अवसरमा हाम्रो स्वाभिमान ट्रस्टद्वारा बच्चाहरू एवं युवाहरूद्वारा कविता वाचन प्रतियोगिताको आयोजन गरिएको थियो। दिल्ली एवं राष्ट्रिय राजधानी दिल्ली क्षेत्रका नेपाली भाषीहरूको उपस्थिति रहेको सो कविता वाचन प्रतियोगितामा ससाना बच्चाहरूद्वारा पनि स्वरचित कविताहरूको पाठले सबै दर्शकवृन्दलाई चकित तुल्याएको थियो। दिल्ली जस्तो ठाउँमा जन्मेका हुर्केका बच्चाहरूमा नेपाली भाषा बोल्ने र लेख्ने अभिरुचि यसबाट अभिव्यक्त भएको थियो। मुख्य अतिथि कायम मुकायम राजदूत श्री कृष्ण प्रसाद ढकालले भानुभक्तलाई श्रद्धाञ्जली अर्पण गर्दै भन्नुभयो, नेपाली भाषा नेपालमा मात्रै होइन सारा विश्वमा बोलिने भाषा हो र छिमेकी मुलुक भारतमा त नेपाली भाषीहरूको ठूलो संख्या छ र भानु जयन्ती नेपालमा भन्दा भारतमा बढी उत्साहका साथ मनाइन्छ।
वास्तवमा आज नेपाली भाषा खालि नेपालमा मात्रै सीमित छैन, यो भाषा संसारका सयौंवटा मुलुकमा पुगिसकेको छ र खास गरी हाम्रो छिमेकी मित्र राष्ट्र भारतमा नेपाली भाषा बोल्नेहरूको ठुलो संख्या छ भन्न हामीलाई गौरव लाग्छ र खुसी लाग्छ। तपाईहरू नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र नेपाली भाषी भारतीय दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो नेपाली भाषालाई सम्झेर सम्मान गरेर यो जुन कार्यक्रम गर्नुभएको छ यो ज्यादै महत्त्वपूर्ण छ भन्ने लाग्छ। नेपाल र भारतका बीचमा सदियौंदेखि ऐतिहासिक, भाषिक, सांस्कृतिक, धार्मिक, भौगोलिक, आर्थिक, राजनीतिक सम्बन्ध रहँदै आएको छ। नेपाल र भारतको सम्बन्धको सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा जीवन्त र सबैभन्दा सशक्त पक्ष भनेको जनता जनता बीचको सम्बन्ध हो। पिपुल टु पिपुल रिलेसन, यो रोटी र बेटीको सम्बन्ध हो र यो सम्बन्धलाई जोड्ने सबैभन्दा मजबुत डोरी भनेको नेपाली भाषा पनि हो, हिन्दी भाषा पनि हो। यिनै भाषा, यिनै संस्कृतिले नै नेपाल र भारतको सम्बन्धलाई जीवन्त तुल्याएको छ। त्यसैले नेपालीका आदिकवि भानुभक्त आचार्यको सम्मानमा गरिएको यो कार्यक्रमले हाम्रो दुई देशको सम्बन्धलाई अझ प्रगाढ बनाउन र तपाईहरू जस्ता प्रवासी कतिपय नेपाली दाजुभाइ र प्रवासी नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपालसँग एउटा अटुट सम्बन्ध स्थापित गर्न र नेपाल र भारतको सम्बन्धलाई थप जीवन्त बनाउन महत्त्वपूर्ण योगदान खेल्न सक्नेछ भन्ने मेरो विश्वास छ।
विशिष्ट अतिथि भागवत कथावाचक शीतल कृष्ण महाराजले यस अवसरमा भन्नुभयो, भाषा र संस्कृतिले मानिसहरूलाई जोड्दछ र नेपाली भाषी समुदायको एकताका लागि भानुभक्तको योगदान अविस्मरणीय छ र यसलाई कायम राखिनु पर्दछ।
मलाई के लाग्छ भने यस्ता कार्यक्रमहरूको आयोजना भइरहनुपर्छ। यस्तै कार्यक्रमको आयोजना हुँदाखेरि हाम्रो परिचय बढ्छ, प्रेम बढ्छ, आपसको कम्युनिटी बलियो हुन्छ, अझै मजबुत हुन्छ। अनि कम्युनिटीको जमाना छ आजकल, जहाँ एकता छ त्यहाँ संसार जितिन्छ, एकता छैन केही गर्न सकिँदैन। त्यसैले कम्युनिटीको जमाना छ र हाम्रो कम्युनिटी मजबुत गर्नको लागि यस्तै यस्तै कार्यक्रम भइ नै रहनुपर्छ र हाम्रा संस्कृति र हाम्रा कलाकार, हाम्रा कविहरूको सम्मान हामीहरूले बढाउनुपर्छ। यो हाम्रो कर्तव्य हो। र हाम्रो भाषाको गौरव भनेको नेपाली भाषा हो। त्यसैले आफू र आफ्नो संस्कृतिलाई कहिल्यै नबिर्सौँ।
202औं भानु जयन्ती कार्यक्रमको आयोजन गरेको हाम्रो स्वाभिमान ट्रस्टका राष्ट्रिय सचिव डाक्टर मोहन कार्कीले ट्रस्टद्वारा नेपाली भाषाको विकासका लागि गरिने भावी कार्यक्रमबारे जानकारी दिनुभयो।
हामीले धेरै कार्यक्रमहरू प्लान गरेका छौँ। अहिले इमिडिएटली गर्न लागेको एउटा कार्यक्रम के हो भने नेपाली भाषासँग सम्बन्धित पुस्तकालय हामी सुरु गर्दैछौँ, साथमा वाचनालय, जहाँ नेपाली भाषामा विभिन्न खालका कार्यक्रमहरू हामी प्रस्तुत गर्नेछौँ। नेपाली भाषामा वक्तृत्व कला प्रतियोगिता अनि नेपाली कविताहरू, यस्तै खालका प्रोग्रामहरू हामी वाचनालयको माध्यमले निरन्तर पस्किरहनेछौँ।
सो अवसरमा आयोजित कविता वाचन प्रतियोगितामा 20 जना भन्दा धेरै बच्चा एवं युवा प्रतिभागी कवि कवयित्रीहरूले भाग लिएका थिए। प्रस्तुत छ कविता वाचनको एक झलक।
नेपालीहरूको खुला हृदयमा बस्ने गरेको कवि, भाषाको लिपिमा भयो सरलता, राम्रै बनायो छवि। सम्झन्छौ सबले यता हर घडी, हे भानु बस्छौ कहाँ? हाम्रो भारतको प्रवास हुन गयो, के गर्न सक्छौ यहाँ, के गर्न सक्छौ यहाँ? हाहालो अब त गयो परपरै, सारा समानको भयो, हाम्रै खातिरमा दिएर कविता छोडेर टाढा गयो। पढ्दैछौ घरमा यता सबजना खोजेर रामायण, बुझ्दैछौ सबले पवित्र मनले सम्झेर नारायण, सम्झेर नारायण। आमा झैँ नहुने रहेछ परदेश, हामी विदेशी भयौँ, आफ्नै गाउँघरमा थिए सब कुरा छोडेर विदेश अन्धा भयौँ। गर्नै छौ सबले स्वतन्त्र मनले हे भानु सक्ने कुरा, पुर्खाको सपना बुझेर मनले हे भानु गर्छौ पुरा, हे भानु गर्छौ पुरा।
श्रद्धा प्रेममय अपार रसकी बग्छन् यहाँ गण्डकी, देशै बन्छ भने चढेर बलिमा उत्सर्ग होस् जिन्दगी। काँडादार अनेक धारमा लम्केर हिँड्नै सकौँ, जस्तै घोर रात अन्धेर परे पनि चम्केर हिँड्नै सकौँ। छोडी स्वार्थ सबै नितान्त हितका यो जिन्दगीका अरू, बाँचोस् देश सदा सदा अटल होस्, हाँस्दै सदा मै मरौँ। यो नेपाल सधैँ अखण्डित रहोस्, मेरो छ यो कामना, नेपाली सबमा प्रगाढ बनियोस् श्रद्धा र सद्भावना। सच्चा मित्र बनी बसौँ जगतको आस्था र विश्वासको, यो भूगोल बनोस् अलौकिक थलो आलोक यो लोकको। खुट्टा चाल्न सकौँ सबै सहजले यही देशको नामले, नामै कोर्न सकौँ प्रभावित गरी आफ्नै कुनै कामले। मौका मिल्न सकोस् हरे शिव हरे सङ्कष्ट सारा हरू, सारा जीवन यो समर्पण गरी नेपाल भन्दै मरौँ। द्रष्टा देख्न सकोस् स्वतन्त्र मनले नेपालको उन्नति, स्रष्टा लेख्न सकोस् सके जति सबै यो राष्ट्रमा जति। साँच्चै गर्न सकौँ सधैँ प्रगतिको सम्भाषणमै पनि, मेरो प्राण छुटोस् सहज सजिलै नेपाल आमा भनी। तिम्रै भाव लिई अहर्निश यहाँ बचायौँ बचायौँ कति, सद्भावी जनले पवित्र मनले खोज्यौँ कहाँ सम्मति। खै त बन्न सके यहाँ कुन घडी यो देशको रक्षक, मेरो नाम सबै सुनेर भयले भागुन् सबै भक्षक। देशै बन्छ भने बनोस् सहजले मर्नै परे मै मरौँ, एकै बार नभई सयौँ सय जुनी नेपाल भन्दै मरौँ। सारा जीवन अशान्ति हर्ने योद्धा बनी जन्मियौँ, अर्को भएको शान्ति छर्ने बुद्धै बनी जन्मियौँ, बुद्धै बनी जन्मियौँ। धन्यवाद।
म 9 सालको हो। मेरो कविताको शीर्षक के हो कर्तव्य। यहाँ आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मेरो तर्फबाट नमस्कार। मैले अब कविता सुनाउँदै भएकी छु। म हुँ एक बालक, पढ्ने मेरो काम, बढी गुणी ठुली भई राख्छु देशको नाम। दिनभरि स्कुल जान्छु, एकछिन खेल्छु सानोमा, पढ्न बस्छु बिहान राति आमा बाको मजामा। कुनै बेला हजुरबाको बन्छु सानो साथी, गाला छुँदै भन्नुहुन्छ बालक नै जाति। दिदी मेरी एउटी मात्रै, सँगै हामी पढ्छौँ, माया हामीलाई बराबरी दुवै अघि बढ्छौँ। पढ्ने स्कुल टाढा हामीलाई निकै लाग्छ पिर, बाटो पनि खतरनाक छ वरिपरि भिर। कुनै बेला हाम्रो पनि बाटो पिच होला, मोटरले रोकिदेला किताबको झोला।
पछि अल इन्डिया रेडियोको विदेश प्रसारण प्रभाग अन्तर्गत नेपाली सेवाका हाम्रा प्रतिनिधि गणेश विश्वकर्मासित कुरा गर्दै भारतमा नेपालको दूतावासमा कायम मुकायम राजदूत कृष्ण प्रसाद ढकालले भन्नुभयो,
भानुभक्त नेपाली भाषाका महान कवि, आदि कवि र निकै महत्त्वपूर्ण कवि हुनुहुन्छ। उहाँलाई सम्झेर नेपालभित्र र नेपाल बाहिर रहनुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूले जुन किसिमले श्रद्धा र सम्मान गर्नुहुन्छ त्यो सबै नेपाली भाषी र नेपालीहरूका लागि गौरवको विषय हो। त्यही गौरवमा सामेल हुनका लागि र आदिकवि भानुभक्त आचार्यप्रति श्रद्धासुमन व्यक्त गर्न म यहाँ आएको हुँ। वास्तवमा अहिलेको जमानामा पनि खास गरी नयाँ पुस्तालाई आफ्नो भाषा, आफ्नो संस्कृतिप्रति जागरुक बनाउने उद्देश्यले र नेपाली एउटा पहिचानलाई स्थापित गर्ने महान कविको सम्झना गरेर जुन किसिमका कार्यक्रमहरू अहिले भइरहेका छन् यो निकै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ।
अनि पेसाले गर्दा विभिन्न क्षेत्रमा, विभिन्न देशहरूमा, मुलुकहरूमा जाने अवसर पाउनुभयो होला।
हो,
अन्य अन्य मुलुकको र नेपालमै भानुभक्त कार्यक्रममा कतिको फरक महसुस गर्नुहुन्छ?
वास्तवमा नेपाली भाषा आज संसारका थुप्रै मुलुकहरूमा पुगिसक्यो। नेपालीहरू जहाँ पुग्छन् नेपाली भाषा पनि त्यहाँ पुगेको छ र खास गरी भारतमा ठुलो सङ्ख्यामा नेपाली भाषीहरू हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ र उहाँहरूले जुन किसिमले भानुभक्तप्रति सम्मान व्यक्त गर्नुहुन्छ त्यो साँच्चीकै उदाहरणीय लाग्छ मलाई। मैले सोचेको पनि थिइनँ कि नेपाली भाषी जो भारतमा रहनुहुन्छ उहाँहरूले भानुभक्तप्रति यति ठुलो श्रद्धा व्यक्त गर्नुहुन्छ भन्ने म खुसी छु।
अनि यो नेपाली भाषाको विकास, आफ्नो संस्कृतिको विकासको लागि व्यक्तिगत रूपमा के कतिको योगदान दिइरहनु भएको छ त?
वास्तवमा मलाई मातृभाषाप्रति गौरव लाग्छ, सम्मान लाग्छ र मैले अघि पनि भने कि आफ्नो मातृभाषा जानेर, मातृभाषा सम्मान गरेर अरू भाषा नजान्ने भन्ने हुँदैन। आजको 21औं शताब्दीमा, ग्लोबलाइजेसनको शताब्दीमा बढीभन्दा बढी भाषा जान्नुपर्छ। तर त्यो भन्नुको अर्थ आफ्नो भाषा बिर्सनुपर्छ भन्ने होइन। आफ्नो भाषा बोल्ने र सम्मान गर्ने गर्नुपर्छ। मैले नेपाली भाषामा लेख्ने, सृजनशील कामहरू गर्ने प्रयत्न पनि गर्दै आइरहेको छु। भलै पछिल्ला वर्षहरूमा व्यस्तता बढ्दै जाँदा त्यो क्रम अलिकति घटेको छ, तर फेरि पनि मेरो एउटा अटुट विश्वास के छ भने कुनै दिन म आफ्नो लेखन क्रमलाई तीव्रता दिनेछु र नेपाली भाषामा जे सक्छु जति सक्छु योगदान गर्नेछु।
आफ्ना विचार राखिदिनु भयो, हजुरलाई धन्यवाद छ। धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
कविता वाचन प्रतियोगिताका निर्णायक मण्डलका एक सदस्य डाक्टर बिनु सुन्दाससित कुरा गर्दा उहाँले भन्नुभयो,
हाम्रो जातित्व, हाम्रो भाषा, हाम्रो संस्कृतिमा हामी फरक अहिले मान्छेहरूले महसुस गर्नु थाल्नु भएको छ, फरक कतिको बदलावहरू आउँदैछ भनेर। यो संस्कृति, यो समारोह गरेर मात्रै हाम्रो संस्कृति सभ्यता बाँच्ने कुरा होइन। हाम्रो संस्कृति सभ्यता बाँच्न हामी हरेक एक एक इन्डिभिजुअलले प्रयास गर्नु पर्यो, हाम्रो भाषालाई बचाउनु पर्यो। दिल्लीमा धेरै कस्तो हुन्छ भने अरू समुदायको मानिसहरूसँग मिलेर जुलेर बस्नको लागि हामी उनीहरूकै संस्कृति भाषाहरू अपनाइरहेको छौँ। यो चाहिँ हामीले ठिक छ, राम्रो कुरो हो कि अरूको भाषा संस्कृति अपनाउनु पनि एकदम राम्रो कुरो हो, निश्चय गर्नु अपनाउनु पर्छ। तर विशेष महत्त्वपूर्ण चाहिँ के रहन्छ भने हामीले अरूको संस्कृति भाषा अपनाउनुको साथसाथमा हामीले हाम्रो भाषा र संस्कृति पनि बचाउनु पर्छ। त्यसैले हामीले हमेसा आफ्नो घरमा आफ्नो दाजुभाइ दिदीबहिनी शाखा सन्तान साथीभाइहरूसँग हाम्रै भाषामा नै वार्तालाप गर्नुपर्छ। यो चाहिँ हाम्रो सबैभन्दा ठुलो कदम हुन्छ हाम्रो संस्कृति बचाउन, दिल्ली जस्तो या अन्य कुनै अरू बाहिर देशहरूमा।
धन्यवाद प्रोफेसर साहब, आफ्नो विचार व्यक्त गर्नुभयो।
प्रतिभागीहरू एवं उपस्थित जनसमूहसित हाम्रा प्रतिनिधि गणेश विश्वकर्माको कुराकानी
थियो।
हाम्रो स्वाभिमानमा मैले मेरो कविता पढेको, आज सेकेन्ड प्राइज पाएँ मैले। योभन्दा पहिला मैले नेपाली त्यति खासै बोल्दिनँ थिएँ, तर हाम्रो स्वाभिमानले गर्दा 4 इयर भयो मैले पोएम लेखिन स्टार्ट गरेको। मम्मी पापाले नि हेल्प गर्नुहुन्छ, तर बोल्नमा काफी फरक आएको छ हाम्रो स्वाभिमानले गर्दा। राम्रो लाग्छ आफैले लेखेको पोएम अनि सेकेन्ड प्राइज पाएँ, त्यसोमा खुसी लाग्छ। हाम्रो स्वाभिमानले गर्दा जो आज मैले यतिको नेपाली बोल्न सिकेको छु, नै भने योभन्दा पहिला अरूले नेपालीमा भने अनि मैले हिन्दीमा रिप्लाई गर्थेँ, हिन्दीमा बोल्थेँ। तर आज 1-2 वर्ष भयो मैले नेपालीमा डान्स गर्ने, नेपालीमा बोल्ने, नेपाली संस्कृति मलाई एकदम राम्रो लाग्छ। हाम्रो स्वाभिमानले गर्दा हो यस्तो भएको। अनि पहिला के हुन्थ्यो भने नेपाली हो भनेर मलाई त्यस्तो हुन्न थियो, तर आजकल मलाई एकदम गर्व फिल हुन्छ। नेपाली हो, मेरो नेपाली राष्ट्र हो, मेरो नेपाली भाषा हो, मेरो आफ्नै संस्कृति हो भन्दा मलाई एकदम एकदम राम्रो लाग्छ। तिजमा डान्स गर्दा मलाई पहिला मलाई लाज लाग्थ्यो कि म यस्तो यस्तो गर्छु, तर आजकल मलाई यस्तो हुन्छ, मैले आफ्नो देशको आफ्नो भाषामा आफ्नो गीतमा मैले नाच्दैछु, मलाई एकदम गर्व हुन्छ। अनि यो सब हाम्रो स्वाभिमानले गर्दा हो।
हजुर, आफ्नो समय दिनुभयो, धन्यवाद। आजको कार्यक्रममा तपाईँको पनि कविता प्रस्तुत थियो, त्यो कविता के थियो र पुरस्कार पाएर कस्तो महसुस गर्नुभएको छ?
मेरो नाम करिश्मा गेवाली हो। आज 202 भानुभक्त जयन्तीको अवसरमा मैले यहाँ आएर नेपाली कविता वाचन गर्न मौका पाएँ। मलाई साह्रै नै खुसी लागेको छ। मेरो कविता देशको प्रति कर्तव्य के के हुन्छ भन्ने त्यसमा थियो। अनि मलाई केही पुरस्कार नपाएको केही दुःख छैन, तर मलाई धेरै खुसी लाग्छ कि म सबै यतिजनाको सामुन्ने अगाडि आएर आफ्नो कविता लिएर आफ्नो कविता वाचन गरेँ। अनि मलाई नेपाली बोल्नलाई अलिकति गाह्रो हुन्थ्यो पहिला, तर अचेल त्यति हुन्न, अलि छन त अहिले पनि छ, तर त्यति छैन जति पहिला हुन्थ्यो। अनि धेरै खुसी लाग्यो आजको प्रोग्राममा। अनि धन्यवाद।